Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरूलाई मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। अनि मैले चाहिँ आज बालुशाही स्वीट रेसिपी बनाउँदै छु। त्यसको लागि मैले 1 कप मैदा लिएँ अनि यो चाहिँ खाने सोडा आधा चम्चा लिएकी छु, 1 प्लेट चिनी अनि दुईवटा इलायचीको पाउडर मैले आफै कुटेर राखेकी छु। अब मैले कसरी बनाउँछु हेर्दै जानुहोला। अब मैले एउटा भाँडामा 1 कप मैदा राख्छु। यो चाहिँ मैले खाने सोडा लिएकी छु आधा चम्चा, यो पनि यसमै मिक्स गर्छु। अनि मैले 1 चम्चा घिउ राखेकी छु। अब म यो मैदामा पानी राख्छु थोरै। अब म हातले नै मिक्स गर्छु, किनभने चाहिँ मैले साबुन पानीले राम्रोसँग हात सफा गरेर आइसकेको छु। अब म यसलाई डो बनाउँछु। डो मैले बनाइसकेकी छु यत्तिकै। अब यसलाई मैले 10 मिनट रेस्टमा राख्छु। डोलाई मैले 10 मिनट रेस्टमा राखिसकेकी छु। अब म चास्नी तयार गर्दछु। 1 प्लेट मैले चिनी राखेँ। यही प्लेटको 2 प्लेट मैले पानी राख्छु, यसको नापको 2 प्लेट पानी राखेँ। अब म चास्नीलाई पकाउनको लागि ग्यासमा बसालेँ। चास्नी पनि राम्रोसँग पाकिसकेको छ, उम्लिसकेको छ। अब म यसमा इलायचीको पाउडर राख्छु बास्नाको लागि, मिठासको लागि। अब दुईवटा इलायची पाउडर मैले आफै कुटेको राखेँ। अब चास्नी चाहिँ रेडी भइसक्यो। मैले बालुशाही बनाउनतिर लाग्छु। अब मैले बालुशाहीलाई यसरी गोल गोल बनाएर राखेकी छु सबै, अनि बिचमा औँला राखेर प्वाल पार्छु यसरी, यसो बनाएँ। बालुशाहीलाई मैले रेडी बनाएँ, गोलो बनाएर बिचमा औँलाको सहायताले प्वाल बनाएँ। अब म यसलाई फ्राई गर्नतिर लाग्छु। मैले कराई तताइसकेकी थिएँ, रिफाइन ओइल पनि राखिसकेँ, तेल तातिसकेको छ। अब मैले यो बालुशाहीलाई फ्राई गर्नको लागि राख्छु। यसलाई अब एकछिन राम्रो ब्राउन कलर हुँदासम्म मैले फ्राई गर्छु। अब मैले बालुशाहीलाई ओल्टाइ पोल्टाइ पारेर अगाडि पछाडि राम्रोसँग पाक्ने गरेर चलाउँछु, फर्काउँछु यसलाई पुरै। अब मैले दुईतिरै साइडमा फर्काइसकेकी छु बालुशाहीलाई। मैले चाहिँ सानो आँचमा पकाएकी छु, भित्रैसम्म पाकोस् भनेर। यो अब लगभग पाकिसकेको छ, यति राम्रो कलरको देखिएको छ साथीहरू। अब मैले यसलाई चिनीको चास्नीमा राख्छु। यति राम्रोसँग पाकिसक्यो। अब म चास्नीमा राख्छु। अब म यो बालुशाहीलाई चिनीको चास्नीमा राखेर 10 मिनटसम्म रेस्टमा राख्छु यसलाई। अब 3टा बाँकी छ, यसलाई पनि म तेलमै राख्छु। यसलाई पनि मैले ओल्टाइ पल्टाइ सेम तरिकाले पकाउँछु। अब म हेर्छु बालुशाही कस्तो भएको छ। वाउ, एकदमै राम्रो भएको छ। बालुशाहीलाई चिनी त पुरै एब्जर्ब गरिसकेको छ। अब मैले यसलाई एउटा प्लेटमा निकाल्छु। हेर्नु साथीहरू, यस्तो भएको छ बालुशाही, एकदमै राम्रो देखिएको छ। हजुरहरूले पनि कहिलेकाहीँ एकदमै गुलियो मिठाईहरू, स्विटहरू खान मन लागेछ भने यसरी बनाएर खान सक्नुहुन्छ। बालुशाही रेडी भइसक्यो, यसरी बनाएर खान सक्नुहुन्छ हजुरले पनि। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्छ, हजुरलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यसरी बनाएर खान सक्नुहुन्छ। अब म हेरौँ है त कस्तो भएको छ। वाउ,